हो त के भन्दाखेरि रुकुमी जनतासितको 50 वर्ष भयो म यो राजनीतिमा लागेको, 50 वर्ष ठ्याक्कै 13 वर्षबाट म लागेको हुँ। कुनै दिन बिसाएको छैन, कुनै दिन आराम गरेको छैन, कुनै दिन रिसोर्टमा गएर म 2 दिन बसेको छैन है, कुनै दिन होटलमा गएर बसेको छैन। 24 घन्टा म यही काममा छु। देशभरिको कुरा पनि गर्नुपर्ने र रुकुमेली जनतासँगको मेरो सहकार्य के हो त्यो कुरा मैले रुकुमेली जनताले मलाई बार बार उम्मेदवार बनायो, निर्वाचन जितायो, एकपछि अर्को बढेर मत दियो र तैँले काम गर भनेर आदेश दियो। मैले त्यही आदेश पालन गरेको छु है, त्योभन्दा मैले अरू केही पनि गरेको छैन। म त्यसको लागि रुकुमेली जनतालाई, तपाईँ सबै कमरेड साथीहरूलाई म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको योगदान, तपाईँहरूको सक्रियताले हो, त्यो मेरो व्यक्तिगत कुरा होइन, मैले त्यसरी लिएको पनि छैन। अब काम आफै बोल्छ, मैले कहिले पनि नेताले मैले गरेको विकास भनेको छैन, तर यहाँ भ्रम सिर्जना गर्न खोजिँदैछ। यो जनताको विकास हो, जनताले गरेको, जनताको प्रतिनिधिको हैसियतले मलाई तपाईँहरूले जिम्मा दिनुभएको थियो। तपाईँहरूको काम मैले गरेको, तपाईँहरूको हो यो विकास। मैले गरेको मेरो नाम, जनार्दनको नाम कहीँ लेखेको, एक आध ठाउँमा कहीँ लेखेको होला। पुल कति बनाइयो उद्घाटन गर्यो मेरो नाम लेखाएको छु मैले, बाटा कति बनाइयो मेरो नाम लेखेको छु कहिले मैले, होइन, कति भवनहरू बनेका छन् मेरो नाम लेखेको छु मैले कहिले, कहीँ फाटोफुटो एक आध कहीँ साथीहरूले लेखा हुनाले होला। यो जनताले गरेको हो, जनताको तागतमा भएको हो। म तपाईँहरूको प्रतिनिधि, तपाईँहरूको कामदार भएर तपाईँहरू लाए अनुसार गरेको, यो तपाईँहरूको। त्यस अर्थबाट त्यसको व्यक्तिगत श्रेय पनि म लिन चाहन्न, तर म के भन्न चाहन्छु भने मैले अलिकति केही भन्नै पर्ने कुराहरू छ। अब मैले के भन्नु छ भने आज 2 घन्टामा बढीमा 2.5 घन्टा लाग्ला जिल्लाको एउटा सिमानाबाट अर्को सिमाना तपाईँहरू सजिलै पुग्नुहुन्छ। गोतामकोटबाट आउनुभयो टाढा छ भन्दा होइन, आज अहिलेको लागि अहिले यहाँ आउनुभयो, अहिले गोतामकोट पुग्नुहुन्छ तपाईँहरू एकछिन, फेरि अरू 2 घन्टा पुग्नुहुन्छ। एक सिमानाबाट अर्को सिमाना 2 घन्टाभन्दा बढी लाग्दैन। आज त्यो सुविधा भएको छ। आज बिरलै एकाध टोलहरूकै छुट्टी होला, हरेक टोलमा कमसेकम एम्बुलेन्स पुग्छ, हरेक टोलमा एम्बुलेन्स पुग्छ, बिरामी हुँदा उद्धार गर्ने ठाउँ बनाएको छ, त्यो सडक पुगेको छ। कोही टोलहरू छुटेका होलान् अथवा काम गर्ने ठेकेदार ढिला गरेर बाँकी पनि होला, बत्ती बलेको छ, झिलिमिली छ, त्यो आफै बोल्छ, म बोल्नु पर्दैन। विद्यालय भवनहरू, सरहरू हुनुहुन्छ यहाँ, विद्यालय भवनहरू के थिए हिजो, कस्ता थिए है, आज कस्ता छन्, ती आफै बोल्छन्। ती भवनहरू कसरी बने ती आफै बोल्छन्। अस्पतालहरू तपाईँको टोलमा, वडामा, पालिकामा, जिल्लामा, पलतिर अर्को क्षेत्रमा, चौधारीमा कमसेकम उपचारको लागि एउटा हिजोको भन्दा आज सुविधा। म गोतामकोटमा गत सालमा झाडा पखाला लागेर गएको थिएँ म है, आज झाडा पखाला लाग्छ, त्यो कुरा छ, आज सुविधा छ, यो आफै बोल्छ। यी सडकहरू अघि तपाईँहरू आउनुभयो, यी सडकहरू चाहे राप्ती लोकमार्ग होस्, छडे बगर पुग्ने, चाहे के अरे मध्य पहाडी होस्, यी सडकहरू आफै बोल्छन्। यी मूल सडकहरूमा टेकेर अरू सहायक सडकहरूको स्तर उन्नतिको कुरा तीव्र रूपमा अगाडि बढेको छ, ती पनि पिच हुने क्रममा अगाडि बढेका छन्, ती आफै बोल्छन्। के हुन्थे तपाईँहरूको आदेशमा मलाई हलाउनु भयो, यी अगाडि बढ्यो। यो तपाईँहरूको कुरा हो, यो जनताको कुरा हो। त्यस अर्थबाट अब यहाँ जनतासँग सम्बन्ध बाढी आउँदा म छु, यहीँ हुनुहुन्छ होला माथि त्रिवेणीको साथीहरू, फोन गरेर त्यहाँ डुबिरहेको फोटो देख्ने बित्तिकै साथीहरू किन बचाउने हो, त्यहाँ सँगै छु त, डुबाउला कि भन्ने चिन्ता रातभरि मलाई पनि छ। भूकम्प आउँदा सँगै छु। मैले छतका टिन ठोक्दै गर्दा कतिपय मेरा साथी किनारामा उभिएर हेरिरहेको थिएँ। यही त हो, म सँगै छु, भूकम्प आउँदा सँगै छु, बाढी आउँदा सँगै छु, झाडा पखाला लाग्दा सँगै छु, बिरामी हुँदा सँगै छु, दुर्घटना हुँदा सँगै छु। अस्ति दुर्घटना भयो, रातभरि त्यहाँ पठाउने, त्यहाँ उद्धार गर्ने, अरू गर्ने, एम्बुलेन्स गर्ने, म पनि सहभागी थिएँ। काठमाडौँमा सबैलाई त कतिपय छुट्टो पनि हुन्छ, कहिलेकाहीँ सम्पर्क पनि हुँदैन, तर काठमाडौँ गएर मसित सम्पर्क गर्ने बिरामीसँग भेटेको छु, मनोबल बढाउने काम गरेको छु, बिरामी हुँदा पनि म सँगै छु। यी त होला जनताको काम गर्ने, अरू केही होइन। बाटो खन्दै गर्दा मैले तपाईँलाई भनेको तपाईँलाई सम्झाउँ, क्युबी रोप्नुहोस् है, क्युबी रोप्नुहोस्, बाटोमा त पठाउनु पर्छ नि, स्याउ रोप्नुहोस् है, स्याउ पठाउनु पर्छ नि, अदुवा खेती गर्नुहोस्, अदुवा पठाउनु पर्छ, बेसार खेती गर्नुहोस्, बेसार पठाउनु पर्छ, तिमुर खेती गर्नुहोस्, तिमुर पठाउनु पर्छ। उत्पादन गर्न प्रेरणा दिने कुरा हामी लागे कि त्यही होइन होला र गर्ने काम। जनताले अब यो कुरा कसरी स्वीकार्छ, जनताको कुरा मेरो भन्नु केही छैन। स्याहारको हाइड्रो पावर, यहाँका पालिका सरकारहरूको स्वामित्व भएको स्याहारको हाइड्रो पावर भनेर यो महिनाभित्रै बल्दैछ, अब अहिले पक्का बल्दैछ भन्दैछन्। 10 करोड पालिकालाई आउँछ अबदेखि। त्यो परिकल्पना योजना बनाएको छ। पैसा मैले हालेको पैसा अध्यक्ष कमरेड प्रचण्ड अर्थमन्त्री भए दिन उहाँले फिर्ता गरिदिनु भयो। अहिलेसम्म पर दुध फ्याक्ट्री बन्न ढिलो भएको छ, पालिकाले पैसा हाल्न नसकेर अलिकति ढिलो भएको छ, त्यो बन्दैछ। पालिका सरकारको स्वामित्वमा देशभरि कहीँ छैन, यो नयाँ कुरा हो। यी कुराहरू आज जे छन् यिनै कुराहरूले जनतासँगको सम्बन्धलाई जोड्ने, भावनात्मक रूपमा पनि, कामको सन्दर्भमा पनि, श्रमको सन्दर्भमा पनि सँगै त छु। म कहाँ गएको छु? जनार्दन गयो, जनार्दन के भयो, कहीँ भयो, जनार्दन जनतासित छ, जनार्दन धुपीलेली जनतासित छ, जनार्दन नेपाली जनतासित छ, होइन? जनार्दनले जनतालाई धोका दिँदैन, जनार्दनले आजसम्म कसैलाई धोका दिएको पनि छैन। धोका दियो भन्दै प्रचार गर्नेहरूलाई सही कुरा बुझ्न अनुरोध गर्छु, अरू केही पनि भन्दैन, धोका दिँदैन। अब मैले जनताले के भन्छ अब भावी दिनमा मैले त्यही गर्ने हो। तपाईँहरूले के भन्नुहुन्छ, जनताले के भन्छ? जनताले फेरि तैँले काम गर, भारी बोक भन्दा म बोकौँला, जनताले पर्दैन त भने नबोकौँला। त्यो मेरो कुरा होइन, मेरो इच्छा कुरा होइन। जनताले सोध्नु होला, तल जनताले के भन्छ त्यही कुरा म गरौँला, म तयार छु त्यो पनि गर्न। नबोक भन्दा नबोक्न तयार छु, बोक भन्दा बोक्न तयार छु। जनताको कुरा हो। त्यस कारणले मैले माननीय नभए पनि यो जनताको काम गर्न म छोड्दिनँ, म गरिरहेको छु अहिले छु र।